निमुटेर मारिदिए मिस। राक्षसहरूलाई 6 वर्षको बालिकाले पनि छोडेन। यतिसम्म कि 6 महिनाको बालिकाले नछोड्ने यो ठाउँमा हामी बालिकाहरू कसरी सुरक्षित रहन सक्छौँ मिस?
मेरो नाम घिमिरे युवराज हो। मैले यो नाटक आफै लेखेको हो र अनि निर्देशन पनि मेरो साथी अमजद र मैले मिलेर गरेका हौँ यो नाटकको निर्देशन। अनि शिल्पीका कलाकार र विद्यार्थीहरूले यसमा अभिनय गरेका छन्।
ओइ केटा हो, यो टिपरको चाकमा के लेखेको थाहा छ? तिम्रो छोरी मेरो फ्यान, cat me subscribe you cat.
होइन, यो गाडीको पछाडि महिलालाई व्यङ्ग्य गरेर लेख्ने कहिलेसम्म भन्नुहोस् त महेश्वर सर।
अब त्यो त म्याडम, जहिलेसम्म यी सवारी साधनका चालक चाहिँ पुरुष मात्रै हुन्छन् नि, तहिलेसम्म यस्तै हो।
यो चाहिँ आँधिको मनोरम नृत्य चाहिँ टिनेज अथवा किशोर किशोरीहरूको साइकोलोजीमा आधारित भएर हामीले नाटक तयार पारेको। स्कुलमा उनीहरूको कस्तो बिहेभियर छ, उनीहरूको सङ्गत अनि टिचरहरूसँग उनीहरूको कस्तो कन्भर्सेसन हुन्छ, अनि बुवा आमासँग पनि घरमा के कुरा हुन्छ, आफ्नो कुराहरू उनीहरूले सेयर गर्न पाउँछन् कि पाउँदैनन्, त्यो मनोविज्ञानमा आधारित भएर हामीले यो नाटक तयार गरेको हौँ।
अचेल आफ्नैपन फरक लागिरहेको छ। कहिले साथीहरूसँग घुम्न जाऊ जस्तो लाग्छ, कहिले हल्ला गरौँ चिच्याऊ जस्तो लाग्छ।
नमस्कार, मेरो नाम पवित्रा खड्का हो। म चाहिँ थिएटर एक्टर भन्नु पर्यो। अनि अहिले चलिरहेको यो आँधिको मनोरम नृत्य चाहिँ शिल्पी थिएटरमा मञ्चन भइरहेको छ। अनि हाम्रो मङ्गलबार चाहिँ बिदा हो, अरू दिन चाहिँ 5:25 र शनिबार 1 बजे पनि हुन्छ। अनि यो नाटकमा मेरो रोल चाहिँ एउटा हाउसवाइफको छ। अनि हाउसवाइफमा चाहिँ अब भन्ने बित्तिकै घरमा केही पनि काम हुँदैन, खालि बस्ने खाने टाइपको मात्रै हुन्छ भन्ने जुन हाम्रो मान्यता छ त्यसलाई नै मैले यहाँ देखाउने कोसिस गरेको छु। अब त्यो कतिसम्मको न्याय भएको छ छैन त्यो चाहिँ मलाई थाहा छैन।
बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म फुर्सद हुँदैन। यी केटाकेटीका लुगा धौ, तपाईँका लुगा धौ, खाना पकाऊ, खुवाऊ, कोठा सफा गर, भान्सा सफा गर, टल्काऊ, अझ त्यहाँ माथि नभएर तपाईँको आमाको सुया।
अनि यो नाटकले दिन खोजेको सन्देश चाहिँ अहिले हाम्रो टिनेजरको बारेमा छ। किनभने हाम्रो बाबुआमाको एउटा इच्छा हुन्छ, जहिले पनि मेरो छोराले छोरीले पढिदियोस्, यस्तो काम गरिदियोस् भन्ने हुन्छ। अनि टिचर स्कुलमा पनि पढ्ने त हो नि, हाम्रो काम भनेको यस्तो गर्ने हो, गाली गर्ने हो टाइपको भन्ने हुन्छ। तर उनीहरूले चाहेको, साँच्चीकै छोराछोरीहरूले चाहेको चाहिँ के हुन्छ त भन्ने कुराहरूलाई चाहिँ समेट्न खोजिएको छ। अब जहिले पनि 5:25 मञ्चन हुन्छ, आइदिनु होला, हेरिदिनु होला। धन्यवाद।
न स्कुलमा टिचरहरूले सोध्छन् न घरमा बाबुआमाले, खालि पढ पढ पढ। म पनि पढ्न चाहन्छु, बेस्ट स्टुडेन्ट।
नमस्कार, म दिवेन कार्की। यो नाटकमा म बुद्धिको क्यारेक्टरमा छु। मेरो भूमिका भनेको हुलाकको कर्मचारीको रूपमा छ। अनि यो नाटक समग्रमा भन्दाखेरि यसको किशोर मनोविज्ञान कस्तो, विशेष गरी टिनेजर बच्चाहरू, स्कुल पढ्दै गरेका बच्चाहरूको मनोविज्ञान कस्तो हुन्छ, अनि शिक्षक शिक्षिका, स्कुल प्रशासन प्लस बाबुआमा अभिभावकले त्यो उनीहरूले बुझ्न सकेका छन् कि छैनन्, नबुझ्दा कस्तो परिणाम झेल्नुपर्छ भन्ने बारेमा नै यो नाटक छ। विस्तृतका लागि त तपाईँहरू आफै आएर
अल्टो भनेको अल्टै हो क्या म्याडम?
कस्तो काम नहुने मान्छे तपाईँ।
अलिकति जस्तो मान्छेले चाहिँ अब अल्टो के चढ्नु है?
के एउटा केटीको मन मिल्ने केटा साथी हुन सक्दैन? एउटा केटाको मन मिल्ने केटी साथी।
नमस्ते, म सबिन कटेल, अहिले आँधिको मनोरम नृत्यको एउटा कलाकार। मैले चाहिँ यसमा मै हुँ, तर 45 वर्ष र म 26-27 वर्षको हुँदाको अवस्था दुईवटा क्यारेक्टर गरिरहेछु। एउटै मान्छेको दुईवटा उमेर समूहको क्यारेक्टर गरिरहेछु।
उहिले उहिले प्रयोग गर्ने एक किसिमको काठको बाकसलाई पनि सन्दुक नै भनिन्थ्यो, तर अहिले मैले कुरो गर्न लागिरहेको सन्दुक बाकस होइन। उनी यो देशका प्रसिद्ध आँखाका चिकित्सक हुन्।
कस्तो अप्ठ्यारो नाम यो सर।
तिमीहरू नै पढ्छौ त DAKTAR doctor भनेर। त्यही हो।
चाहिँ मलाई लाग्छ किन हेर्ने भन्दा यसमा ठुलो कुरो कहाँबाट ल्याएको के कुरो केही पनि छैन। हाम्रै दैनिक जीवनमा हामीले हाम्रो घरमा, मामा घरमा, अङ्कलको घरमा अथवा पल्लो छिमेकीको घरमा देखिरहेको घर घरमा घटिरहने घटनाहरू, युज टु घटनाहरू जुन हामीलाई वास्तै हुँदैन दैनिक जीवनमा, यही नै हो जीवनशैली नै अथवा यसरी नै समय बित्छ भन्ने लागिरहेको हुन्छ र त्यसको जोखिम पनि हामीले त्यति महसुस गरिरह नहुँदो रहेछौँ। तर यो नाटक हेरेपछि चाहिँ हामी सबैलाई हामीले सामान्य रूप मानेर सामान्य मानेर गरिरहेका क्रियाकलापले पनि हामीभन्दा पछाडिको हुर्किँदै गरेको बच्चा या किशोर अवस्थाका हाम्रा भाइ बहिनी भतिजा भान्जा भान्जीहरूलाई चाहिँ कस्तो असरसम्म पुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ यो नाटकले देखाएको छ। त्यो भएर मलाई लाग्छ अभिभावकहरूले पनि र भाइ बहिनीहरूले पनि यो नाटक।
कसैले सोध्दैनन् तँलाई कस्तो खाना मनपर्छ, कस्तो गीत मनपर्छ, कस्तो रङ मनपर्छ, कसैले सोध्दैन। तँलाई के भइरहेको छ, मनमा के कुरा खेलिरहेको छ, कसैले सोध्दैन।
नमस्कार, म सङ्गीता उराउँ। अहिले शिल्पी थिएटरमा चलिरहेको आँधिको मनोरम नृत्यको नाटकको एकजना पात्र हो। हजुरहरू सबैजनाले निम्तो छ, हजुरहरू आइदिनुहुन्छ भन्ने आश छ, नाटक हेर्न आइदिनुहुन्छ भन्ने। Thank you.
अचेल आफ्नैपन फरक लागिरहेको छ। कहिले साथीहरूसँग घुम्न जाऊ जस्तो लाग्छ, कहिले हल्ला गरौँ, कहिले एकान्तमा चुपचाप बसिरहँ जस्तो लाग्छ। निराशा छ, खुसी छ, आँसु छ, हाँसो छ। कहिलेकाहीँ म अर्कै हो जस्तो लाग्छ। कसलाई भन्ने? क्लासमा ट्रस्ट गर्ने साथी पाउन पनि गाह्रो छ। जोसँग बसेर टिफिन खान पाइयोस्, मनको कुरा गर्न पाइयोस्, सुख दुःखको कुरा गर्न पाइयोस्, क्लासको लेसनमा छलफल गर्न पाइयोस्।
नमस्कार, म सौभाग्य सिंह शोभा। यो आँधिको मनोरम नृत्य नाटक चाहिँ मनोवैज्ञानिक, चाइल्ड मनोवैज्ञानिकमा आधारित छ। यसमा चाहिँ म प्रिन्सिपल छु। प्रिन्सिपलले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अहिलेको परिवेशमा कस्तो किसिमले हेरिरहेका छन्, विद्यार्थीले प्रिन्सिपललाई कस्तो किसिमले हेर्छ, अब विद्यार्थीलाई चाहिँ कस्तो किसिमको ट्रिट आवश्यक छ भन्ने कुराहरू चाहिँ यो नाटकबाट बुझ्न सकिन्छ। र उनीहरूले आफ्नो मनको भावनाहरू व्यक्त गर्न नसक्ने कुराहरूलाई चाहिँ कसरी कसरी गर्ने हो काउन्सिलिङ वेबाट भन्ने कुरा चाहिँ यसबाट जान्न सकिन्छ। यो शिल्पी गोठाले नाटकघर शिल्पीमा भएको छ। यो हाम्रो 21 गतेदेखि 6 गते जेठसम्म हुन्छ। अतिरिक्त सो चाहिँ हाम्रो शनिबार दिउँसो 1 बजेर अनि सधैँ चाहिँ रेगुलर चाहिँ 5:25मा हुन्छ।
होइन, तपाईँका दाजुभाइका पनि त त्यत्रा ठुला ठुला गर्छन् दरबार जात्रा, तिनीहरूले लागेर पाल्न हुँदैन आफ्नै आमालाई, उनीहरूकी पनि त आमा हुन्।
तपाईँ त तपाईँको छोरोको स्कुल जानु भएन भने के भयो?
अन्त है के भयो?
अब बेइज्जतै गरेन सर छोरो। अब राम्रो पढ्ला, इज्जत राख्ला भनेर त्यत्रो महँगो स्कुलमा पढाएको खतमै भयो सर।
आखिर भयो चाहिँ के? तपाईँले त छोरोलाई हिटलर एकाडेमीमा पढाएको छु, क्वालिटी लाउनुहुन्थ्यो।
अनि छोरो त
बलात्कार गरेर घाँटी निमुटेर मारिदिए मिस। राक्षसहरूलाई 6 वर्षको बालिकाले पनि छोडेन। यतिसम्म कि 6 महिनाको बालिकाले नछोड्ने यो ठाउँमा हामी बालिकाहरू कसरी सुरक्षित रहनु?
केही पनि छैन।
देखा भनेको गोविन्द के हो देखा न यार।
होइन, केही छैन भन्नुहोस्, तँलाई किन चाहियो काली?
बढ्ता बोल्छस् काली रे त लुरे अहिले फुकारे पनि ऊ पर पुग्छ। के नि खोजेको नि गोविन्द के हो त्यो देखा न, प्रिन्सिपल सरले भनिदिन्छु म।
लुरे रे तैँले खोजेको?
गोविन्द के हो देखा? गोविन्द
लु भनिँदैन, छोरा भनिँदैन।
फेरि काली। Good luck.
ओइ सङ्गीता, सङ्गीता दिदी भन्छु, सङ्गीता मलाई सधैँ क्लासमा। सङ्गीता प्लिज यार, प्लिज। प्रेमे
तँ पनि खान्छे?
ओइ प्रेमे, तैँले के आएको? नमस्ते सर।
नमस्ते सर।
तिमीहरूले खाँदा हुने, मैले खाँदा नहुने? साला गाडी गएपछि सरले देखाउने छ केटीहरू केटाहरूभन्दा कम हुँदैनन् भनेर। केटीहरूको नैतिकता के हो?
ए मनी खान्छु एकचोटि अब। ए मनी खान्छु त।
खाइसकेपछि हामी पनि खानुपर्छ सर।
आज
होइन, तपाईँका दाजुभाइका पनि त त्यत्रा ठुला ठुला गर्छन् दरबार जात्रा, तिनीहरूले लागेर पाल्न हुँदैन आफ्नै आमालाई, उनीहरूकी पनि त आमा हुन्। यसो आलो पालो गरेर पालो समेत पनि भन्दैन। कुन दिन म ऋण खाएर मैसँग बिहे गरेर आइछु नि, सँगै भएभरको
हेर, तिमी आमाको नाममा मसँग न्युन खोज, धेरै कचकच पनि नगर त।
तिम्रो यो कचकचले मेरो टाउको दुखिरहेको छ। बल्ल तल्ल आमालाई फकाएर गएको जग्गा आफ्नो नाममा गराउँदै त सब चकनाचुर पार्थेँ।
ए ठोक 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 ठोक, तलबाट हान, तलबाट, माथिबाट हान्न, जोन आइसक्यो, ए हान्न।
होइन, यो पब्जी हो कि सब्जी पनि सरकारले बन्द गर्यो भनेर भनेको होइन? ज्याक, त्यो मोबाइल बन्द गर। बाबा अफिसबाट आउन पाएको छैन, मोबाइल खोसेर बसिहाल्छ। अनि तपाईँ चाहिँ के भएको छोराको हातमा मोबाइल थमाएर?
छोरो हो, मोबाइल देऊ बाबु, मोबाइल देऊ।
नाइ, एकछिन खेल्छु नि बाबा।
होमवर्क गर्ने अनि त्यसपछि खेल्ने ल। उठ, बुक लिएर आऊ, बुक।
मम्मीले हजुरको मोबाइल छुनै दिनुहुन्न।
होमवर्क गर अनि त्यसपछि सुनिदिनुहुन्छ नि, जाऊ।
इस खाइस चिकन डिनर।
होमवर्क गर अनि त्यसपछि मटन डिनर खाने।
ज्याक, भित्र गएर